ग्लोबल आइएमई ब्याङ्कको जुन ग्लोबल आइएमई क्यापिटलले एउटा नोटिस जारी गरेको छ, जुन ग्लोबल आइएमई ब्याङ्कले दिएको जुन बोनस सेयरमा लाग्ने ट्याक्स चाहिँ डिपोजिट गर्ने सम्बन्धमा रहेको छ। जुन बोनस सेयरको कर बापतको रकम चाहिँ जम्मा गर्ने सम्बन्धी सूचना भनेर यो चाहिँ प्रकाशित गरिएको छ। तपाईँहरूको ग्लोबल आइएमई ब्याङ्कको भएको सेयरमा चाहिँ तपाईँहरूले पाउनुपर्ने बोनस सेयर चाहिँ तपाईँको डिम्याट खातामा ल्याउनको लागि चाहिँ निम्न कर रकमहरू तिर्न पर्ने हुन्छ। जस्तो 5.5% जुन बोनस सेयर चाहिँ वितरण गर्ने निर्णय गरेको छ र सो 5.5% बोनस सेयरमा लाग्ने 5% कर रकम चाहिँ तपाईँहरूले चाहिँ उक्त जुन ग्लोबल आइएमई ब्याङ्कको खातामा चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। यसको प्रक्रियाहरू तपाईँसँग तपाईँको डिम्याटमा कुन डिम्याटमा र त्यो डिम्याटमा कति ग्लोबल आइएमई ब्याङ्कको चाहिँ किता छ र सोमा 5%ले लाग्ने कर कति हुन आउँछ, सो क्यालकुलेसन गर्ने तरिका जानकारी दिन चाहन्छु। तपाईँहरू globalimcapital.com मा चाहिँ जानुहोस्। त्यसपछि आएर यो रिजल्ट भन्ने मेनुमा गएर तपाईँहरूले ट्याक्स लियाबिलिटी चेकमा तपाईँहरूले क्लिक गर्नुभएपछि चाहिँ है, रिजल्ट भन्ने मेनुको ट्याक्स लियाबिलिटी चेक भन्नेमा क्लिक गरेपछि तपाईँको हालमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कले दिइरहेको चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड 2080-81 पब्लिक भन्ने यो बोनस सेयर चाहिँ रहेको छ। यसमा क्लिक गर्ने र तपाईँको बिओआइडी जुन डिम्याट खाता नम्बर कति हो, तपाईँले सो डिम्याट खाता यहाँ चाहिँ इनपुट गरेपछि अथवा तपाईँसँग डिम्याट खाता छैन भने फिजिकल होल्डर नम्बर चाहिँ तपाईँले यहाँ इनपुट गरेर चेक गरेपछि तपाईँको चाहिँ कति किता ब्याङ्कको सेयर छ र सोमा चाहिँ कति प्रतिशत बोनस पाउने र सो बोनस बापतको ट्याक्स रकम कति हो भनेर यहाँ एउटा डायलग बक्स नै सम्पूर्ण रूपमा जानकारी तपाईँहरूलाई त्यो चाहिँ दिने गर्दछ। र त्यसपछि सोमा दिएको रकम चाहिँ तपाईँहरूले यो क्युआर पे गरेर पनि तपाईँहरूले चाहिँ पे गर्न सक्नुहुनेछ तपाईँको मोबाइल ब्याङ्किङबाट, कनेक्ट आइपिएसबाट, नभए यो यसमा देखाएको यो ब्याङ्क खाताको नाम र यो ब्याङ्क खाता नम्बरमा तपाईँहरूले डिपोजिट गरेर सो डिपोजिट गर्दा चाहिँ रिमार्क्समा चाहिँ तपाईँहरूले आफ्नो डिम्याट नम्बर, बिओआइडी नम्बर र तपाईँको मोबाइल नम्बर चाहिँ राखेर रिमार्क्समा राखेर सेन्ड गर्नुपर्ने हुन्छ। र सो सेन्ड गरेको रिसिप्ट चाहिँ फेरि तपाईँहरूले info@gicl.com.np मा पनि तपाईँहरूले चाहिँ सो रिसिप्टको जुन स्क्रिनसट अथवा प्रिन्टेड कपी अथवा फोटोलाई चाहिँ info@gicl.com.np मा पनि तपाईँहरूले मेल गर्नुपर्ने हुन्छ आफ्नो बिओआइडी, डिम्याट खाता र तपाईँको मोबाइल नम्बरसहित है। यति गरेपछि तपाईँकोमा केही दिनमा चाहिँ तपाईँले पाउनुपर्ने बोनस सेयर बापतको जुन सेयर चाहिँ तपाईँको डिम्याट खातामा चाहिँ ग्लोबल आइएमई क्यापिटलले चाहिँ ट्रान्सफर गरिदिन्छ है। यही हो प्रक्रिया है। Global IME bank, globalaimecapital.com मा गएर रिजल्टमा गएर ट्याक्स लियाबिलिटी चेकमा गएर तपाईँले तिर्नुपर्ने चाहिँ ट्याक्स कति हो सो सम्बन्धीको चाहिँ यहाँनिर तपाईँहरूले जानकारी दिँदछ। तपाईँको डिम्याट आइडी हान्ने, चेक गर्ने है, अटोमेटिक यसमा नै कति ट्याक्स लाग्ने हो सो चाहिँ देखाउँछ। हुन्छ, यो जानकारी तपाईँहरूको लागि साथीहरूमा सेयर गर्नुहोला। हस्त, धन्यवाद।